हेलो एभ्रिवान, आज हामी केमिकल इक्वेसन ब्यालेन्सिङ गर्न सिक्दैछौँ बाई अक्सिडेसन नम्बर मेथड। र for this we have to follow some rules. र नम्बर वानमा रहेको छ identify the atoms undergoing the change in oxidation number. र रियाक्टेन्ट र प्रोडक्ट साइडमा कुन कुन एटम्सको चाहिँ गर्नुपर्छ। र त्यसपछि दुई नम्बरमा चाहिँ जुन एटम्सहरूको चाहिँ अक्सिडेसन नम्बर चेन्ज भएको छ तिनीहरू एटम्सलाई फर्स्टमा ब्यालेन्स गर्नुपर्छ र त्यसपछि तिनीहरूको चार्ज ब्यालेन्स गर्नुपर्छ by criss cross multiplication method. र त्यसपछि चाहिँ तीभन्दा बाहेक जुन चाहिँ एटम्सको अक्सिडेसन नम्बर चेन्ज भएको छैन तिनीहरू एटम्सको हामीले ब्यालेन्स गर्छौँ। Then finally हामीले चाहिँ हाइड्रोजन अथवा अक्सिजनलाई ब्यालेन्स गर्छौँ र त्यसपछि हाम्रो केमिकल इक्वेसन फाइनल्ली ब्यालेन्स हुन्छ। र यो रियाक्सनमा फर्स्टमा हामीले के गर्नुपर्छ, कुन कुन एटम्सहरूको अक्सिडेसन नम्बर चेन्ज भएको छ त्यो चाहिँ फाइन्ड गर्नुपर्छ। र if you have any problem on finding or assigning the oxidation number, then you have to go to my previous video to learn how to assign the oxidation number. र अक्सिडेसन नम्बर हामीले असाइन गर्न सिक्छौँ। र यहाँ चाहिँ के भएको छ, म्याङ्गनिजको +7 टु +2 मा चाहिँ के भइरहेछ, अक्सिडेसन नम्बर डिक्रिज भइरहेछ। Means decrease in oxidation number is the reduction. यार मतलब के भयो, म्याङ्गनिज +7 टु +2 मा रिड्युस भइरहेको छ। त्यसै गरेर क्लोरिन -1बाट चाहिँ एलिमेन्टल स्टेट छ 0मा चाहिँ के भइरहेछ, अक्सिडेसन भइरहेछ। र त्यसपछि हामीले के गर्छौँ, नम्बर वानमा चाहिँ जुन चाहिँ एटम्स चाहिँ अक्सिडेसन नम्बर चेन्ज भएको छ त्यसलाई ब्यालेन्स गर्छौँ। र के छ, म्याङ्गनिज बोथ साइडमा 1 1 छ, त्यही भएर यसलाई ब्यालेन्स गर्नु परेन। र क्लोरिन चाहिँ रियाक्टेन्ट साइडमा एउटा क्लोरिन छ भने प्रोडक्टमा चाहिँ दुईवटा छ, so we have to write 2 KCl। त्यसपछि हामीले के गर्छौँ, total change in oxidation number चाहिँ कति भयो भनेर चाहिँ फाइन्ड गर्छौँ। म्याङ्गनिजको कति छ, +7 देखि के भएको छ, +2मा चेन्ज भएको छ, मतलब 7 - 2 = 5 नम्बरले चेन्ज भएको रहेछ। त्यसै गरेर क्लोरिन छ र दुईवटा क्लोरिनको कति हुने भयो भन्दा 2 इन्टु दुईवटा क्लोरिनको 0 छ प्रोडक्ट साइडमा र डिक्रिजमा कति छ, क्लोरिनको -1 छ। यसरी के भयो, 2 इन्टु 0 माइनस 2 इन्टु -1 गर्दाखेरि 2 आयो। मतलब म्याङ्गनिजको टोटल चेन्ज 5 भएको रहेछ भने क्लोरिनको 2ले चेन्ज भएको रहेछ। यसपछि हामीले के गर्छ त भन्दाखेरि क्रिस क्रस मल्टिप्लिकेसनबाट चाहिँ अक्सिडेसन नम्बर चेन्ज भएको एटम्सहरूलाई को चार्ज ब्यालेन्स गर्छौँ। र के हुन्छ क्रिस क्रसमा भन्दाखेरि म्याङ्गनिजको +5ले चेन्ज भएको छ र क्लोरिनको 2ले भएको छ भने हामीले मल्टिप्लाई गर्छ म्याङ्गनिजको कम्पाउन्डलाई 2ले भने क्लोरिन भएको केसिएललाई चाहिँ 5ले मल्टिप्लाई गर्छौँ र कति हुने भयो, we get 2 KMnO4 र 2 5 जा 10 KCl हुने भयो। त्यसै गरी प्रोडक्ट साइडमा पनि MnSO4लाई 2 MnSO4 भयो भने त्यसो गरी क्लोरिनलाई पनि हामीले 5ले मल्टिप्लाई गर्नुपर्छ। र यसपछि पालो आउँछ the atoms other than hydrogen र अक्सिजनलाई ब्यालेन्स गर्नुपर्छ। र हाम्रो बाँकी रहेको छ पोटासियम र सल्फर। र रियाक्टेन्ट साइडमा चाहिँ दुईवटा क्लोरिन दुईवटा पोटासियम +10 12 पोटासियम छ भने यता हामीले त्यही भएर के गर्छौँ, K2SO4लाई 6ले मल्टिप्लाई गर्दा 6 2 जा 12 भयो। र त्यसै गरेर सल्फर छ, सल्फर 6 6 प्लस यहाँको 2 गर्दा 8 भयो। त्यही कारणले हामीले यहाँ H2SO4लाई 8ले मल्टिप्लाई गर्छौँ। त्यसपछि पालो आउँछ हाइड्रोजन र अक्सिजनको। र यसको लागि चाहिँ के गर्छौँ हामीले, अक्सिजन अथवा हाइड्रोजन जुन गर्दा पनि हुन्छ। अक्सिजन हामीसँग कति भयो, अदरवाइज we have to हामीले हाइड्रोजन गर्दा पनि हुन्छ। 8 2 जा 16, 16 के भयो हाइड्रोजन भयो। र रियाक्टेन्ट साइडमा पनि हामीले के गर्न सक्छौँ, 8 थपेर 8 2 जा 16 यस गर्छौँ। र नेक्स्टमा अक्सिजन बाँकी रह्यो, अक्सिजन चाहिँ अटोमेटिकल्ली आफै ब्यालेन्स हुन्छ। And thus this is the balanced chemical reaction. Next रहेको छ this reaction. र हामीले यसलाई अघिको जस्तै गरी के गर्छौँ, अक्सिडेसन नम्बर चाहिँ असाइन गर्छौँ। म्याङ्गनिजको +4 रहेको छ, +4बाट +2मा के भयो, रिड्युस्ड भयो। त्यसै गरी चेन्ज अर्को कुनमा भएको छ, क्लोरिनको भएको छ, -1बाट के गर्छ, एलिमेन्टल स्टेट अगेन 0मा के भएको छ, पनि अक्सिडाइज भएको छ। यसको लागि हामीले के गर्छौँ, यस्तो केस छ भने चाहिँ हामीले के छ, क्लोरिन चाहिँ एउटामा चाहिँ यो MnCl2मा चाहिँ -1 नै छ र यहाँ 0 छ। एउटा चाहिँ क्लोरिनको चेन्ज भएको छ, एउटा चाहिँ क्लोरिनको चेन्ज भएको छैन भने चाहिँ हामीले दुईवटा HCl, एउटा HCl for oxidation number change भएकोलाई र एउटा HCl for oxidation number not चेन्जको लागि चाहिँ हामीले लेख्न सक्छौँ। यो गर्दा चाहिँ सजिलो हुने गर्दछ। र त्यसपछि के गर्छौँ, जुन एटम्सको चाहिँ अक्सिडेसन नम्बर चेन्ज भएको छ त्यसलाई ब्यालेन्स गर्नु पर्यो। एमएन कति छ, यता पनि एउटा यता पनि एउटा, यसै गरेर यो क्लोरिन चाहिँ यता एउटा छ र यता चाहिँ प्रोडक्ट साइडमा चाहिँ कति दुईवटा छ, त्यही भएर we have to multiply this HCl by 2। र त्यसपछि के आउँछ, हामीले total change in oxidation number find गर्नुपर्छ। म्याङ्गनिजको कति भएको छ, 4बाट 2मा डिक्रिज भएको छ, 4 - 2 = 2 हुने भयो। त्यसै गरेर क्लोरिनको कति हुने भयो, कतिले चेन्ज भएको छ यहाँ, 2 × 0 माइनस कति हुने भयो, 2 × 2 × यसको -1 गर्दा 2 हुने भयो र 2 2 क्यान्सल हुने भयो। 1 1ले चाहिँ हामीले के गर्नुपर्छ, अब क्रिस क्रस गरेर मल्टिप्लाई गर्नुपर्छ। मतलब के भयो, एमएनओ2लाई पनि 1ले, यो HCl पनि 2 HCl पनि 1ले मल्टिप्लाई गर्नु पर्यो। र त्यसपछि पालो आउँछ के को, अदर एटम्स अदर देन के भयो, हाइड्रोजन एन्ड अक्सिजन। र त्यसमा के रहेको छ, भन्दाखेरि क्लोरिन MnCl2 छ, यो MnCl2मा दुईवटा क्लोरिन भयो, यहाँ पनि के भएछ, त्यही भएर हामीले 2 थपिदिएपछि क्लोरिन पनि के भयो, ब्यालेन्स भयो। र यसपछि हाम्रो के हुन्छ, हाइड्रोजन एन्ड अक्सिजन बाँकी रह्यो। र हाइड्रोजन कति छ भन्दाखेरि यता 2 HCl 2H भयो, यता 2H भयो, 4H भयो, त्यही भएर हामीले H2Oलाई 2ले मल्टिप्लाई गऱ्यौँ। र त्यसपछि के हुन्छ, अक्सिजन बाँकी रह्यो, अक्सिजन चाहिँ अटोमेटिकल्ली के भयो, ब्यालेन्स्ड भयो। र हामीले के गर्न सक्छौँ, यो HCl HCl 2 HCl 2 HCl हामीले 4 HCl लेख्न सक्छौँ र यो इक्वेसन के भयो, फाइनल्ली ब्यालेन्स्ड। नेक्स्ट रहेको छ रियाक्सन। र यसमा पनि हामीले के गर्छौँ, अक्सिडेसन नम्बर असाइन गर्छौँ। कपर एटोमिक फर्ममा फ्री स्टेटमा छ, 0मा छ, 0 टु कतिमा गयो, +2मा। त्यसै गरेर नाइट्रोजन पनि के छ, प्रोडक्ट साइडमा दुईटा देखिरहेको छ, एउटामा चाहिँ के छ, यसमा नाइट्रेटमा +5 नै हुन्छ र नाइट्रिक अक्साइडमा चाहिँ +2 भइरहेछ। चेन्ज चाहिँ के भयो, +5देखि +2मा डिक्रिज भयो, रिडक्सन भयो। त्यसै गरी कपरको चाहिँ 0 टु +2मा इन्क्रिज भएको छ, अक्सिडेसन भयो। त्यही भएर हामीले के गर्छौँ, अघिको जस्तै दुईटा HNO3 लेख्छौँ, एउटा HNO3 for change in oxidation number, एउटा HNO3 for not change in oxidation number. Then we have to के भयो, यो अलरेडी ब्यालेन्स छ, कपर एउटा छ, कपर एउटा छ, HNO3 को एन पनि यहाँ एउटा छ, यहाँ पनि एनमा छ, त्यही भएर हामीले ब्यालेन्स गरिराख्नु पर्दैन। र त्यसपछि के गर्छौँ, total change in oxidation of copper 2 - 0 भयो र नाइट्रोजनको कति भयो, 5, 5 टु कतिमा गयो, 2मा गऱ्यो भने 5 - 2 गर्दा 3 भयो। त्यसपछि हामीले के गर्छौँ, charge balance by criss cross मेथडले balance गर्छौँ। के हुने भयो, कपरलाई कतिले मल्टिप्लाई गर्नु पर्यो, 3ले, र यो HNO3 वालालाई कतिले मल्टिप्लाई गर्नु पर्यो, 2ले मल्टिप्लाई गर्नु पर्यो। र रियाक्टिभ प्रोडक्ट बोथ साइड्समा हामीले के गर्छौँ, मल्टिप्लाई गर्छौँ। र त्यसपछि बाँकी आउँछ के हुन्छ, अदर एटम्सलाई हामीले के गर्छौँ, ब्यालेन्स गर्छौँ। र त्यसको लागि के छ भन्दाखेरि यो दुईटा हामीले चलाउनु परेन। र यसमा के हुनुभयो, नाइट्रोजनलाई हेर्न सक्छौँ। नाइट्रोजन यहाँ कति भयो, यो अब नाइट्रोजन यहाँ 2 छ, 2 3 2 3 जा 6 भयो, 7 8 छ, 8 छ, यहाँ अलरेडी 2 छ भनेपछि यहाँ 6 चाहियो, मतलब HNO3लाई 6ले मल्टिप्लाई गर्ने। र त्यसपछि हामीले के गर्न सक्छौँ, यो 2 HNO3 र 6 HNO3 जोड्न सक्छौँ, 8 HNO3 भयो। त्यसपछि आउँछ हामीले हाइड्रोजन अथवा अक्सिजन ब्यालेन्स गर्नुपर्छ र हामीले हेर्न सक्छौँ हाइड्रोजन रियाक्टेन्टमा 8H 8वटा छ भने के गर्नु पर्यो, H2Oलाई 4ले मल्टिप्लाई गर्नु पर्यो र यो के हुन्छ, हाम्रो ब्यालेन्स्ड केमिकल इक्वेसन अब्टेन भयो।
यसमा पनि हामीले के गर्छौँ, अक्सिडेसन नम्बर असाइन गर्न सक्छौँ। र यसमा के छ अरू, यसमा चाहिँ एनएको चेन्ज हुँदैन, ओ र एचको पनि भएको देख्दैन। र एउटा यो ब्रोमिनमा अक्सिडेसन नम्बर एलिमेन्ट्री फर्ममा, एलिमेन्ट्री स्टेटमा छ, 0 हुने भयो। र यता NaBrO3मा चाहिँ +5 भएको छ र अर्को NaBrमा -1 आएको छ। मतलब एउटै ब्रोमिनको चाहिँ के भइरहेको छ, अक्सिडेसन नम्बर इन्क्रिज पनि भएको छ र डिक्रिज पनि भइरहेको छ। त्यही भएर हामीले के गर्छौँ, दुईवटा मोलिकुल्स अफ Br2 लेख्छौँ, एउटा फर अक्सिडेसन नम्बर इन्क्रिज भएकोलाई, एउटा फर अक्सिडेसन नम्बर डिक्रिज भएकोलाई। त्यसपछि हामीले के गर्छौँ, जुन चाहिँ अक्सिडेसन नम्बर चेन्ज भएको एटम छ त्यसलाई चाहिँ ब्यालेन्स गर्छौँ। यता Br2 छ भने यता NaBrO3मा एउटा Br छ, यसलाई 2ले मल्टिप्लाई गर्छौँ। यो NaBrलाई पनि केले गर्छौँ, 2 NaBrले मल्टिप्लाई गर्छौँ र total change in oxidation number निकाल्छौँ। के हुने भयो, फर्स्टवाला इन्क्रिज भएको ब्रोमिनको कति छ, 2 इन्टु 5 गर्दा 2 इन्टु 5 माइनस कति छ, यता 2 इन्टु 0 छ, मतलब 10 माइनस 0 गर्दा 5 हुने आयो। त्यसै गरेर के हुने भयो, अक्सिडेसन नम्बर चाहिँ ब्रोमिनको कति भयो, यता कति छ, 2 इन्टु 0 माइनस कति हुने भयो, 2 इन्टु यसको -1 छ, गर्दाखेरि यसको पनि 2 आयो र 2ले 5लाई कति भयो, 2 5 जा कति भयो, 10 हुने भयो। र के गर्नु पर्यो, यता 5 हुने भयो टोटल चेन्ज, यता 1 भयो। र यसलाई के गर्छौँ हामीले, चार्ज ब्यालेन्स बाई क्रिस क्रसले गर्छौँ। फर्स्टवाला ब्रोमिनलाई चाहिँ हामीले केले मल्टिप्लाई गर्नु पर्यो, 1ले, सेकेन्डवालालाई चाहिँ केले, 5ले मल्टिप्लाई गर्छौँ। र के हुने भयो, यो ब्रोमिनलाई चाहिँ केले 1ले, यसलाई चाहिँ 5ले गर्ने। त्यसै गरेर के गर्ने भयो, यसलाई 1ले, यसलाई 5ले गर्दा 2 5 जा 10 भयो। र यसपछि के गर्छौँ हामीले, अदर एटम्सहरू ब्यालेन्स गर्छौँ। अदर एटम्स चाहिँ के छ, सोडियम रहेको छ। यता सोडियम कति हुने भयो, 2 2 प्लस 10 गर्दा 12 भयो। त्यही भएर हामीले रियाक्टेन्ट साइडमा कति लेख्छौँ, 12 NaOH लेख्छौँ। र यसपछि पालो आउँछ के को, अथवा के गर्नु पर्यो, 5Br2 plus Br2 6Br2 भयो। र यसपछि पालो आउँछ हाइड्रोजन अथवा अक्सिजनलाई ब्यालेन्स गर्ने। हाइड्रोजन कति हुने भयो, 12 छ, 12 हाइड्रोजन छ भने हामीले वाटरलाई 6ले मल्टिप्लाई गर्न सकिन्छ र यसरी चाहिँ ब्यालेन्स्ड हुन्छ। नेक्स्ट रियाक्सन रहेको छ र यसलाई पनि हामीले के गर्छौँ, अक्सिडेसन नम्बर असाइन गर्छौँ। कपर +2बाट +1मा चेन्ज भएको छ। त्यस्तै गरेर आयोडिनको चाहिँ -1बाट 0मा चाहिँ के भएको छ, अक्सिडाइज भएको छ। र यसमा पनि हाम्रो आयोडिनको यहाँ -1देखि 0मा भएको र -1देखि यहाँ -1मा नै छ, त्यही भएर दुईवटा मोलिकुल्स लेख्न सक्छ यसमा पनि। र अक्सिडेसन नम्बर चेन्ज भएको एटम्स ब्यालेन्स छ कि छैन चेक गर्छौँ। यता कपर एउटा रहेछ, यता दुईवटा रहेछ, त्यही भएर यसलाई पनि के गर्न सक्छौँ, 2ले मल्टिप्लाई गर्नु पर्यो। एचआई मतलब यहाँ पनि आई एउटा छ र यता दुईवटा छ भने चाहिँ एचआईलाई पनि 2ले मल्टिप्लाई गर्छौँ। त्यसपछि हामीले टोटल चेन्ज कति भयो त्यो निकाल्छौँ। कपरको कति छ, 2 2 जा कति छ, आयोडिनको गरेको रहेछ फर्स्टमा 2 इन्टु 0 छ, माइनस 2 इन्टु कति हुने भयो, 2 इन्टु यसको -1 छ गर्दाखेरि 2 हुने भयो। त्यसै गरेर कपरको 2 2 जा 4 माइनस कति हुने भयो, 2 इन्टु +1 गर्दा 2 गर्ने भयो, मतलब र 2ले 2लाई क्यान्सल आउट गर्यो र 1 गर्ने भयो। र क्रिस क्रसले मल्टिप्लाई गर्दा 1 1ले नै मल्टिप्लाई गर्नु पर्यो, त्यही भएर खासै चेन्ज भएन। 2 कपर सल्फेट यो सेम नै भयो है। त्यसपछि पालो आउँछ के को, अदर एटम्सको। अदर एटम्स यहाँ चाहिँ सल्फर र आयोडिन रहेको छ र यसमा चाहिँ हामीले के हेर्छौँ, कपर सल्फेट छ 2ले भनेपछि यहाँ सल्फर दुईवटा रहेछ भने हामीले H2SO4लाई के गर्नु पर्यो, 2ले मल्टिप्लाई गर्नु पर्यो फर ब्यालेन्सिङ सल्फर। त्यसै गरेर आयोडिन पनि हामीले हेर्छौँ। आयोडिनको लागि यहाँ चाहिँ कति छ, यहाँ 2 2 गर्दा 2 प्लस 2 4 भयो, यता कति छ 2 मात्र भयो, त्यही भएर 2 2 जा 2 प्लस 2 गर्दा 4 हुने भयो है। त्यसपछि चाहिँ हाम्रो के भयो, एचआई एचआई जोड्दाखेरि 4 HI भयो। अब पालो भनेको हाइड्रोजन अथवा अक्सिजनको हुन्छ है, अथवा यो अलरेडी ब्यालेन्स रहेछ, so we can balance this chemical equations. र यसरी चाहिँ हामीले अक्सिडेसन नम्बर मेथडबाट चाहिँ केमिकल इक्वेसन्सहरू अथवा रिडक्स केमिकल रियाक्सन्सहरू चाहिँ हामीले ब्यालेन्स गर्न सक्छौँ। र यसै गरी चाहिँ हामीले अरू रियाक्सन्सहरूलाई पनि सेल्फ प्र्याक्टिस गर्न सक्दछौँ। र अर्को मेथड आयोन इलेक्ट्रोन मेथडबाट चाहिँ हामीले नेक्स्ट भिडियोमा चाहिँ ब्यालेन्स गर्न सिक्दछौँ।